नमस्कार, म सृजना सुनार, बीएससी कृषि विद्यार्थी। आज म तपाईलाई घिरौला अर्थात् लुफा खेतीको बारेमा जानकारी दिनेछु र यसबाट कसरी प्राकृतिक स्पञ्ज वा अन्य घरायसी सामान बनाइन्छ भन्ने देखाउनेछु। यो घिरौला अहिले हाम्रो खेती, आम्दानी र व्यवसायका लागि निकै महत्त्वपूर्ण छ। घिरौलाबाट हामीले जुत्ताका इन्सोलहरू, जो अरू इन्सोलहरूभन्दा धेरै फाइदाजनक हुन्छन्, बाथरुम चप्पल, नचिप्लिने सावर म्याट, शरीर स्क्रब जसले मृत छाला र शरीरका फोहोरहरू प्राकृतिक रूपमा हटाउँछ, भाँडा माझ्ने झुस र अन्य थुप्रै सामग्री जस्ता उत्पादनहरू प्राप्त गर्छौँ। नेपालमा प्राय हरेक घरमा घिरौला रोपिएको हुन्छ। यसका फललाई दुई तरिकाले प्रयोग गर्न सकिन्छ। जब फल अलि काँचो हुन्छ, यसलाई तरकारीको रूपमा पकाएर खान सकिन्छ। जब यो राम्रोसँग पाक्छ, यसको भित्री भागलाई स्पन्जको रूपमा प्रयोग गर्न सकिन्छ। आज हामी तपाईलाई पाकेका घिरौलाबाट कसरी प्राकृतिक स्पन्ज बनाइन्छ भन्ने सिकाउनेछौँ। सबैभन्दा पहिला घिरौला कसरी फलाउन सकिन्छ भनेर बुझौँ। घिरौला विशेष गरी न्यानो मौसममा फल्ने बोट हो। यसलाई फलाउन घाम आवश्यक पर्छ र पानी जम्न नहुने ठाउँमा रोप्नुपर्छ। चैत्रदेखि असारसम्म यो रोप्न सकिन्छ। यसको बिरुवालाई ड्याङ बनाएर रोप्दा अझ प्रभावकारी हुन्छ। बिरुवा हुर्केपछि यसलाई तारमा चढाएर फल्न दिन सकिन्छ। जब घिरौला राम्रोसँग पाक्छ, यसको बाहिरी छाला सुक्न थाल्छ र झर्छ। राम्रो फलका लागि घिरौला नियमित रूपमा पानी र मल दिनुपर्छ। अब स्पन्ज कसरी बनाइन्छ भन्ने कुरा हेरौँ। घिरौला पाकेपछि यसको बाहिरी छाला हटाइन्छ, भित्रको दाना निकाल्न विशेष जाली प्रयोग गरिन्छ अनि ती दानाहरू अर्को वर्षका लागि बचाइन्छ। भित्री भागलाई 3 घन्टासम्म मनतातो पानीमा डुबाइन्छ, जसले गर्दा कुनै फोहोर वा कीटाणुहरू मर्छन् र स्पन्ज अझ नरम हुन्छ। त्यसपछि तिनलाई 3 दिनसम्म सुकाइन्छ, जसले रङ हल्का बनाउँछ र ओजन पनि घटाउँछ। अब तिनीहरूलाई प्रेस मेसिनले पेलिन्छ र कटरले सही आकारमा काटिन्छ। अन्तमा स्पन्जहरू भाँडा माझ्नका लागि वा अन्य कामका लागि तयार हुन्छन्। अझ सिलाइ मेसिनद्वारा त्यसको आकारलाई चाहे जस्तो गर्न सकिन्छ। प्याकेजिङमा प्लास्टिक नहुनाले यो उत्पादन वातावरणमैत्री हुन्छ। बजारमा यो स्पन्ज सामग्रीहरू 30 देखि 350 रुपैयाँसम्म बिक्री हुन्छ र लामो समयसम्म टिक्छ। बजारमा सस्ता र टिकाउ प्लास्टिकका उत्पादनहरू पाइन्छन्, तर ती हाम्रो स्वास्थ्य र वातावरणका लागि हानिकारक हुन्छन्। घिरौलाको स्पन्ज जैविक हुन्छ र प्लास्टिकको स्पन्जको सट्टा प्रयोग गर्न सकिन्छ। यसले वातावरणलाई प्रदूषण मुक्त राख्न मद्दत गर्छ। यो उत्पादन वातावरणमैत्री, आर्थिक रूपमा फाइदाजनक र स्वास्थ्यका लागि पनि राम्रो छ, किनभने यसले छाला सफा गर्न र रक्त प्रवाहलाई सुधार गर्न मद्दत गर्छ। यदि तपाईँ व्यावसायिक रूपमा जान चाहनुहुन्छ भने आफ्नो क्षेत्रका बजार र पसलहरूमा घिरौलाको स्पन्जको प्रचार गर्नुहोस् र डेमोहरू देखाउनुहोस्। घिरौला खेती नेपालको कृषि क्षेत्रमा महत्त्वपूर्ण व्यवसाय बन्दैछ। यसले वातावरणको संरक्षण र व्यावसायिक अवसरहरू पनि प्रदान गर्छ। मलाई आशा छ कि तपाईलाई यो जानकारी उपयोगी लागेको छ। कृपया यो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।